सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सञ्चिन्तयेत् भगवतः चरणारविन्दं वज्राङ्कुशसरोलाञ्छनाढ्यम् उत्तुङ्ग रक्तविलसन्नखचक्रवाल ज्योत्स्नाविरातमहृदयान्धकारं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब श्रीमद्भागवत द्वितीय स्कन्ध, श्रीमद्भगवद् गीता द्वितीय अध्यायको तेस्रो चौथो भाग, द्वितीय अध्यायको चौथो भागको भिडियो बनाउँदैछु। यसमा आत्मतत्त्वको बारेमा निरूपण भइरहेको छ। जहाँसम्म यहाँ एउटा श्लोक अलिकति उद्धरण गरौँ। नासतो विद्यते भावो नाभावो विद्यते सत। यो असत वस्तु भने जगतलाई असत जुन भनेर भनिएको छ, यो अद्वैत वेदान्तले त असत भन्छ, तर वैष्णव मतमा त्यसमा पनि विशेष गरेर माध्व आचार्यको चाहिँ मत जुन छ त्यसले जगतलाई पनि असत भन्दैन। र जन्माद्यस्य यतः चतुश्लोकी भागवतको व्याख्यामा पनि वास्तवमा यथार्थपरक व्यवहारिक जगतसित चाहिँ यो धेरै मिल्दो पनि देखिन्छ। त्यो आफ्नो आफ्नो रुचि र प्रवृत्तिको कुरा हो, जुन लाइनमा लाग्यो त्यही मन पर्नु त स्वाभाविकै हो। तर दृष्टि हेर्दाखेरि व्यवहारिक दृष्टिले हेर्दा जगत पनि, किनकि जगत नै भगवान नै जगतको रूपमा परिणत भएको, आफू नै जस माकुराले चाहिँ आफैभित्रबाट जालो निकालेर आफै सृष्टि गरेको भनेपछि भगवान नै अर्को रूपमा व्यक्त भएको हो। जगतको रूपमा आएको पनि त्यही परमात्मा नै हो भनी जानेपछि जगत पनि असत्य हुँदैन, जगत पनि सत्य नै हुन्छ। जगत कसरी सत्य हुन्छ? अर्को कारण, प्रलयको बेलामा सबै त्यो सूक्ष्म रूपमा जीवको चाहिँ अंशहरू परमात्मामै गएर मिलेका हुन्छन्। त्यस कारण त विश्वम यदे तत्स्वतनौ निशान्ते यथावकाशं पुरुषः परो भुमान् विवर्ति सोयं मम गर्भो भगवत अहो निर्लोकस्य विडम्बनं हि तत्। देवकी माताले स्तुति गर्नुभएको छ। युगान्तकाल प्रतिसमृतात्मनो जगन्ति यस्यं सविकासमासत तनौ ममुस्तत्र नकैटवद्यसस्तपो तपोधनाभ्यागम सम्भवामुद। शिशुपाल वधमा चाहिँ हाम्रो महाकविले चाहिँ माघले पनि यस्तो व्याख्या गर्नुभएको छ। वास्तवमा भगवान प्रलयमा चाहिँ सारा जीव जगत चाहिँ भगवानमा चाहिँ सूक्ष्म रूपमा गएर आत्माको रूपमा गएर त्यहीँ विलीन भएको हुन्छ, तर त्यसको अन्त तत्त्व त्यहाँ रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि भगवानमा मिसिँदाखेरि त्यो सूक्ष्म रूपमा रहन्छ, व्यक्त भएर आउँदाखेरि जगतमा चाहिँ शरीर लिएर आउँदाखेरि त्यो व्यक्त हुन्छ। सुरुमा चाहिँ अव्यक्त हुन्छ, पछि व्यक्त हुन्छ। त्यसमा अव्यक्त भए पनि व्यक्त भए पनि त्यो छ। त्यसैले नासत्व जगतको पनि सम्पूर्ण रूपमा अभाव छैन। मीमांसाले त निरन्तर जगत चलिरहन्छ भनेर भन्छ भने माध्व मतमा पनि वास्तवमा यो जगत र वैष्णव मतमा धेरै जसो विचार गर्दा जगत र जीव चाहिँ को अलग सत्ता देखिन्छ पनि। ब्रह्माको जात एउटै हो, ठिकै छ, अद्वैत वेदान्तले अनुसार जात एउटै हो, सुनको जात एउटै हो, तर बत्तीको जात र सूर्यको जात त एउटै हो, तेजस तत्त्व त हुँदै हो। तर अब एउटा सानो उज्यालो बत्ती, सानो बत्ती छ, त्यसलाई फु गर्दा निभ्छ, ठुलो चाहिँ उसलाई त राँकोलाई त फु गरेर त निभ्दैन, कति कति ठुलो हुन्छ। त्यसो तत्त्व एउटै भए पनि उसको शक्ति र सामर्थ्य फरक हुन्छ, यसरी बुझिन्छ। त्यो समुद्र नदी गएर समुद्रमा मिसिएपछि भगवानमा मिसिएपछि एउटै हुन्छ भन्ने कुरो त त्यो पनि ठिकै छ। भगवानमा मिसिन्छ मिल्छ भने त्यहाँ गएर मिसिए त समुद्रै बन्छ भने ठिकै छ, तर समुद्र पनि फेरि सुकेर आउँछ, फेरि जगत फेरि घुमिरहन्छ, यो चक्र त चलिरहने हो। समुद्र गएर मिसियो ती नदी फेरि ती समुद्रमा बसिरहने त होइन, फेरि बाफले सोसेर जान्छ, फेरि बादल बन्छ, बादलमा बर्सेर जान्छ, फेरि त्यहीँ जान्छ, यो चक्र त चलिरहने हो। त्यस कारण जगत नितान्त चाहिँ नसर्मान्य होइन, परिणामशील चाहिँ हो। आत्मा अपरिवर्तनशील हुन्छ, जगत परिवर्तनशील हुन्छ। सुनको चाहिँ सुन भन्ने धातु अपरिवर्तनशील हुन्छ, त्यो बदलिँदैन। गहना बन्नुभन्दा पहिले पनि त्यो सुन नै थियो, गहना बनेको बेला पनि त्यही औँठी, हिरा आदि इत्यादि जेसुकै नाम भनौँ त अनेक नाम हुन्छ, घाँटीमा लाउने के अरे बाला इत्यादि सुनका बाला हुन्छन्, तर त्यो नाम फरक भए पनि त्यो जात त सुन नै हो। यो के को बाला हो भन्दा सुनको बाला हो। त्यहाँबाट सुन त्यहाँ त्यो प्रष्ट सुन देखिएकै हुन्छ, नाम फरक भएर मात्रै के भएर सुन त देखिएकै हुन्छ। त्यस कारण जगतको रूपमा देखिए पनि त्यो नाम रूप चाहिँ वास्तवमा चाहिँ काल्पनिक सत्य त सुन त सुन छँदैछ। त्यसै गरी जगत पनि भगवानको चाहिँ उसमा चाहिँ गर्भ मिल प्रकृतिको रूपमा अन्तिममा गएर त्यहाँ मिल्दाखेरि पनि प्राणीहरू सबै भगवानमा मिल्ने हुनाले त्यसलाई पनि सम्पूर्ण रूपमा असत नै भन्नु पर्दैन भन्ने वैष्णवको मत छ। त्यस कारण त्यो जगतको अभाव नभने परिवर्तनशील छ। यो जगतको चाहिँ रूप परिवर्तनशील छ, आत्मा अपरिवर्तनशील छ। यो चाहिँ प्रष्ट बुझ्नुपर्छ। यो सजिलो पक्ष पनि छ। त्यस कारण भिन्ना जीवगणा हरेरनुचरा, जीवगणहरू परस्पर, त्यस कारण प्रष्ट द्वैतवाद छ। त्यो चाहिँ माध्वको आचार्यको मतमा त जीव र ब्रह्म एकै, जीव ब्रह्मैव नापर, ब्रह्म नै जीव नै ब्रह्म हो भन्ने चाहिँ जुन अद्वैत मत छ, ब्रह्म नै सबै भएदेखि त अब त्यो ब्रह्ममा मिसिँदाखेरि चाहिँ समुद्रमा मिसिँदाखेरि त त्यो ब्रह्मको आकार भयो। तर जीवनमुक्त भएर चाहिँ वास्तवमा जीवनमुक्त हुँदाखेरि पनि भगवानको जतिको शक्ति त त्यो व्यक्तिमा त आउँदैन। कुनै व्यक्ति हामी जीवनमुक्त नै भएको व्यक्ति छ भने उसले अनुभूति गर्ने कुरा अर्कै हो, तर त्यो सामर्थ्य शक्ति त उसमा आउँदैन। जुनले भगवान्ले गर्न सक्नुहुन्छ त्यो शक्ति त आउँदै आउँदैन। बत्तीले म सूर्यकै अंश हुँ तेज हुँ भनेर चिन्यो भने पनि बत्तीमा त चेतना हुँदैन, त्यसले कसरी चिन्ने? तर जीवनमुक्त भएका सिद्ध ज्ञानी महात्माहरूमा पनि त्यो भगवान्को जस्तो शक्ति त हुँदैन। भगवान्कै धाममा गएका भक्तको पनि सर्वेश्वरत्व र लक्ष्मीपतित्व त हुँदैन। त्यस कारण केही न केही भिन्न द्वैतवाद चाहिँ जुन माध्वले मान्नुभएको छ, व्यवहारिक रूपमा चाहिँ अद्वैत जात एउटै हो, अद्वैत हो, ठिक छ, तर वास्तवमा शक्तिमा चाहिँ सामर्थ्यमा चाहिँ फरक छ। यसरी द्वैतवाद पनि ठिक छ। वास्तव वैष्णव यिनी मतहरू छन्। नासतो विद्यते भाव। अब यसरी अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अव्यक्तयो मचिन्तयम अविकार्य मुच्यते। यो आत्मा कस्तो छ? अव्यक्त छ। पहिला शरीर जन्मनुभन्दा पहिले शरीर देखिँदैन, जन्मेपछि देखिन्छ, फेरि पछि मरेपछि पनि देखिँदैन। अव्यक्त भनेको के? जुन हाम्रो पाँचवटा ज्ञानेन्द्रिय छन्, हाम्रो मानिसहरूको शरीरमा पाँचवटा ज्ञानेन्द्रिय छन्। आँखाले रूप रङ्ग आकृति प्रकृतिहरू हेर्छ, उसको आँखाले हेर्छ, त्यसबाट चिन्दछ। कानले शब्दको उसबाट चाहिँ उसको चाहिँ शब्दबाट सुनेर शब्दबाट थाहा पाउँछ, के को आवाज हो, कताबाट आएको छ, कुन दिशाबाट आएको छ, कानले थाहा पाउँछ। अनि शब्द स्पर्श, आँखाले रूप देख्यो, कानले शब्द सुन्यो, जिब्रोले रस लिएर थाहा पायो कस्तो छ, गुलियो पिरो छ, अमिलो छ, तितो छ, टर्रो छ, उसले जिब्रोले रस लिएर त्यसको त व्यक्त उसको स्वरूप थाहा पायो। त्यसपछि शब्द स्पर्श रूप रस गन्ध, नाकले गन्ध पायो। यसरी चाहिँ सबै पाँचवटा ज्ञानका अन्द्रले जिब्रोले रसको थाहा पायो, छालाले स्पर्शको चाहिँ सुख थाहा पायो, छोएर थाहा पायो, तातो छ कि चिसो छ इत्यादि थाहा पायो। यी ज्ञान यिनीबाट व्यक्त हुन्छ, यसको स्वरूप कस्तो छ भनेर अनेक प्रकारले उसलाई चिन्ने चाहिँ व्यक्त गर्ने प्रकट गर्ने चिज यिनी इन्द्रिय हुन्। तर त्यो आत्मा भन्ने तत्त्व के छ, यिनी कुनै पनि इन्द्रियबाट व्यक्त हुन सक्दैन। त्यस कारण त अव्यक्त हो। अयम, यो आत्मा अव्यक्त छ। त्यो आत्मा अव्यक्त छ, कसरी छ? अयम अविकारी, यो विकारी कहिले पनि विकार हुँदैन, त्यस कारण त नित्य छ। जो विकार परिवर्तनशील हुन्छ त्यसमा चाहिँ जस्तै कुनै अचारहरू बनाएर राख्यौँ हामीले, घरमा राखियो भने भोलिपल्टसम्म त्यो बिग्रिन्छ। गर्मीको बेला त झन् चाँडै बिग्रिन्छ, पहिले त बिग्रिँदैन, राम्रो ताजा हुन्छ। त्यसै परिवर्तन आउँछ त्यसमा, त्यो परिवर्तन भएपछि त्यो नासिन्छ। जो परिवर्तनशील छ त्यो नासिन्छ, जति ढिलो परिवर्तन हुन्छ उति ढिलो नासिन्छ, यति मात्रै हो, तर नासिन्छ। त्यसै गरी त्यसलाई अब यो चाहिँ आत्मा के छ? अव्यक्त छ, अविकारी छ, विकार हुँदैन यसमा, अचिन्त्य। त्यस कारण यसलाई चिन्तन गरेर हाम्रो मन बुद्धिले, हाम्रो पाँचवटा ज्ञानेन्द्रियले चिन्तन गर्ने, मन बुद्धि चित्त अहङ्कार यिनले विचार गर्ने चिन्तन गर्ने हो। यिनले चिन्तन गरेर भेटाउन सक्दैनन्। अवाङ मनस गोचर भनिन्छ। त्यही भएर आत्माको चिन्तन गर्दा हामीले चाहिँ यिनी इन्द्रियबाट चाहिँ सोझै जान्ने होइन, विचार विवेचना गरेर अनेक आफ्नो चाहिँ अर्को अतीन्द्रिय ज्ञान हो। अतीन्द्रिय ज्ञान अनि दीर्घ सदा भन्छ। यिनी हाम्रो पाँचवटा ज्ञानेन्द्रिय भन्दा पनि बाहिरको अर्कै दिव्य शक्तिबाट चेतनाबाट वास्तवमा त्यो चिज भनेको हामीले भेटाउन नसक्ने एउटा कुनै दिव्य तत्त्व छ भन्ने कुरा हामीले त्यसरी अनुभूति हुने कुरा हो। जस्तै लाटोलाई जो गुँगा मिठा फल खाए, एउटा बोल्नै नसक्ने मान्छेलाई चाहिँ मिठो फल खानु त्यो कस्तो छ बाबु भनेर सोध्यो भने उसले चाहिँ इसाराले, अब मान्ने एकछिन कस्तो छ भने हावभावबाट त खुसी भएर उसले बताउन सक्छ, तर यस्तो छ भन्न त सक्दैन। त्यसै छ ब्रह्मको अनुभूति गर्ने मान्छेले, ब्रह्मविद ब्रह्मवती अनुभूति गर्ने मान्छेले त्यो चाहिँ उसको व्यवहारबाट देखिन्छ, तर उसले अर्कालाई त्यो अनुभूति गराउन सक्दैन। त्यो अनुभूति गरे त फेरि अर्काले भन्दैमा त्यो अनुभूति हुँदैन। गुलियो कस्तो छ, जस्तै मह नखाएको मान्छेलाई कस्तो छ भन्दा चिनी जस्तो छ भन्दा चिनी जस्तो हुँदैन मह।
मिश्री जस्तो छ भन्दा मिश्री जस्तो नि हुँदैन, त्यो त फरकै स्वादको छ। त्यो कसरी चिनाउँदै यस्तो यस्तो यो जस्तो छ, यो जस्तो छ, यो जस्तो छ भनेर चिनाउँदै नजिक नजिक लैजाने हो, तर ठ्याक्कै त्यही त हुँदै हुँदैन। त्यसै कति उसको नजिक पुग्न सक्छ। त्यसै गरी आफ्नै इन्द्रियबाट आफै अन्तश्चेतनाबाट यिनी पाँचवटा ज्ञान इन्द्रियभन्दा पनि बाहिरबाट चाहिँ प्राप्त भएको जुन ज्ञानबाट भित्री चेतना जुन जाग्छ त्यसबाट वास्तवमा कुनै दिव्य अर्कै तत्त्व हो भन्ने कुरा चाहिँ त्यसरी आफू चेतना पछि पछि बुझ्ने कुरा हो। तस्मात् त्यो नानु सोचित मर्छ। त्यस कारण तिमीले यो सोचेको हुनाले अब यो बुझेपछि यिनीहरूको को मर्छन् र को मारिन्छन् भन्ने चिन्ता गर्नु पर्दैन। अव्यक्त पहिले अव्यक्त थिए, अहिले व्यक्त भएको छन्, भोलि पनि फेरि अव्यक्त नै हुने हुने। जन्मनुभन्दा पहिले पनि व्यक्त थिएन, तिनी कस्ता रूप रङ्गका थिए त्यो थाहा छैन। अहिले व्यक्त छन्, देखिन्छन्, चिनिन्छन्, यो छन्, पछि फेरि मरेपछि नि फेरि तिनी त्यो रूपमा रहँदैनन्। पानी तताउनुभन्दा पहिले पानी छ देखिएको छ, पानी सुक्यो पानी मऱ्यो देखिँदैन, फेरि त्यो बाफ बन्छ, बादल बनेर आउँछ, फेरि त्यो पानी बनेर आउँछ। यो त चक्र घुमिरहने हो, त्यो पानी त मर्दा कहिले पनि मर्दैन। त्यस कारणले त यो रूपान्तरण हुने चिजलाई चाहिँ अनित्य हुन्छन्, रूपान्तर नहुने चाहिँ अभिकारी जुन छ त्यो सधैँ एउटै रूपमा रहन्छ। त्यो हाम्रा इन्द्रियबाट भेटिने कुरा होइन। अनुभूति कसरी गर्ने त भन्ने पनि प्रश्न आउँछ। अनुभूतिको कुरा चाहिँ यो व्याख्या गरेर हुने कुरा होइन, आफै चिन्तन गर्नेछ। जस्तै मेरो घर, मेरो सम्पत्ति, मेरो छोरा, मेरो परिवारभन्दा म अर्कै हो, मेरो घर भन्ने अर्कै हो। मेरो घरभन्दा यो मेरो घर भनेर देखाउन सकिन्छ, यो मेरो छोरा नाति भनेर देखाउन सकिन्छ है। त्यो देखाउनेवाला व्यक्ति अर्कै छ, त्यो देखिनेवाला व्यक्ति अर्कै छ, पदार्थ अर्कै छ। यसरी चाहिँ त्यसको मेरो मेरो जसले भनेको छ, अनि मेरो आफ्नै शरीरमा हेर त मेरो हात भन्छ, मेरो गोडा भन्छ, मेरो आँख भन्छ, मेरो नाक भन्छ। त्यो जस्तै मेरो घर जसले भनेको छ घर र ऊ अलग छ, त्यसै गरी त्यो आँखा नाक मुख पनि जसले मेरो भनिरहेको छ त्यो अर्कै हो। यसरी बुझ्नुपर्छ। जस्तै मेरो घरभन्दा म नै घर त होइन, मेरो चाहिँ मतलब मेरो चाहिँ छोरा नाति भन्दाखेरि म नै त्यो छोरा त होइन, म अर्कै हो, छोरा अर्कै हो, मेरो छोरा हो, मेरो नाति हो। हो त्यसै गरी त्यो आत्मा भन्ने चिज जसले म म भनिरहेछ, मेरो मेरो भन्छ, तपाईँ को भन्दा म फलानु हो भन्छ। त्यो नाम त 11 दिनमा न्वारानमा राखेको नाम त्यो ऊ जन्मनुभन्दा पहिले त्यो नाम थिएन, त्यो नाम पनि पक्का छैन। तर त्यो म जसले भनिरहेको छ भित्रबाट त्यो चेतन तत्त्वले भनेको, त्यो चेतन तत्त्व म हो। त्यसैको जगतले, त्यसैको कल्पनाबाट जगत भएको छ, अनेक थरी देखिएको हो। त्यस कारण त त्यो चाहिँ कहिले पनि मर्दैन। यसरी बुझ्ने यो फेरि सिद्धान्त घोकेर हुने कुरा होइन, यो बुझेर आफै अनुभूति गरेर हुने कुरा हो। कसैलाई तिमीले यसलाई फलानालाई माया गर्नुपर्छ भनेर शिक्षा दिएमा पनि सुनेर, भाषण सुनेर घोकेर फलानालाई माया गर्नुपर्छ भनेर त्यो माया, प्रेम, दया, करुणा आउँदैन। फलाना त हाम्रो शत्रु, त्यसलाई उ गर्नुपर्छ, त्यसलाई हेला गर्नुपर्छ भनेर भन्दा पनि उसको व्यवहारबाट, उसको हेराइबाट त्यो मान्छे थाहा पाउने हो। त्यो भनेर हुने नि अनुभूतिबाट हाम्रो मनमा रतिर्हासश्च शोकश्च क्रोधोत्साहो भयं तथा जुगुप्सा विस्मयश्चेति स्थायी भाव प्रकृति त हाम्रो मनमा यिनी भावनाहरू हुन्छन्। त्यो भावना कुन कारणबाट प्रकट हुन्छन् त्यो अनुसारले त्यो भावना हुने हो। अब आलम्बन स्थायी भाव, आलम्बन विभाव, उद्दीपन विभाव अनि अनुभाव र सञ्चारी भावबाट विभाव अनुभाव व्यभिचारी भावात रस निष्पत्ति भनेर रसको निष्पत्तिको व्याख्या गरिएको छ। त्यसै गरी हामीले पनि भगवानको गर्दाखेरि, ध्यान गर्दा, चिन्तन गर्दा, आफ्नो शरीरको गतिविधि हेर्दाखेरि, चिन्तन गर्दा भित्री आँखाले एउटा दिव्य चेतनाको ज्योति बलेको छ। वास्तवमा यो जगत चलाउने एउटा कुनै दिव्य शक्ति छ, म उसको एउटा अङ्ग हुँ, एउटा अंश हुँ भने त्यो चेतना आइदियो भने उसले कसैलाई पनि हेला गर्दैन। हामीले चाहिँ मेरो छोरा मेरो नातिभन्दा हामीले आफूलाई माया गर्छौँ, अर्कालाई चाहिँ गर्नु पर्यो भने त्यसले चाहिँ पक्षपात गर्न थालिहाल्छ। अथवा भित्र पक्षपातको त्यो सङ्कीर्ण भावना छ, तर जुन दिन चाहिँ वास्तवमा जगत सबै भगवान्कै हो, म पनि भगवान्कै हो भन्ने त्यो भावना आउँछ, त्यो भगवान्भन्दा फरक बाहिरी जगत केही पनि छैन भने त्यो भावना उदय हुनको लागि सत्सङ्ग, ज्ञान, विवेक चाहिन्छ। सत्सङ्ग विवेक निर्मलम नयनद्वयम, सत्सङ्ग र विवेक दुईटा हुनुपर्छ। निर्मल त्यो ज्ञान भएपछि मात्रै त्यो अगाडि बढ्छ। त्यस कारण त तिमीले यो विचार चिन्ता नगर भने अर्जुनलाई, अब यिनलाई मैले मार्दा मलाई पाप लाग्छ भन्ने चिन्ता नगर, तिमी आफ्नो कर्तव्य गर। तिमी युद्धमा आएका छौ, युद्धका कमान्डर भएर आएका छौ, पाण्डव पक्षका कमान्डरले त्यसो भन्न पाइँदैन। सेमा जस्तै भनौँ अब लडाइँको बेला छ, सेनापति गयो, कमान्डर सेनापति गयो, लडाइँको मोर्चामा गरेको छ, उताबाट शत्रु पनि हतियार लिएर तयार भएको छ। त्यो बेला उसले हतियार फ्याँकिदिनु भनेको त देशद्रोही काम हो नि, अपराध हो नि।
उसको काम त त्यस बेला ज्यानको माया छोडेर देशको मायाको लागि लड्नु नै उसको धर्म हो, सबभन्दा पहिलो धर्म उसको त्यही नै हो। त्यो बेला भगवानका भक्ति गर्छु म, धुपबत्ती आरती गर्छु भनेपछि त्यसलाई त्यो धर्मले काम लाग्दैन। त्यस बेलामा उसको त्यो पेसाको धर्म, जातिको धर्म त्यही नै उसले गर्नुपर्छ। तिमी अहिले कमान्डर हो, तिमीले त छोड्न मिल्दैन भन्ने पनि यो सङ्केत हो। यो अरू अरू ठाउँमा अरूहरू पनि यस्ता भनाइहरू आउँछन्। अर्को कुरा, अब अर्को कुरा भन्नुहुन्छ, अथ चेन नित्यजातम नित्यं वा मनुष्य ध्रुवम तथापि त महाभाव नैन शोचितुमर्हसि। अर्को कुरा, तिमीले अथ चेतो नित्यजातम नित्यं वा मनुष्य ध्रुवम, तिमीले चाहिँ यो जन्मेको मान्छे हो, यो जन्मेको छ, यो मर्छ भन्ने मान्छौ भने पनि जन्मेको थियो, अहिले जन्मेको छ, फेरि मर्छ, तिमीलाई त्यो थाहा छ, फेरि मरेपछि पनि जन्मिन्छ। त्यस कारण के को सोच गर्नु पर्यो त? त्यो पहिला अव्यक्त थियो, अहिले व्यक्त भएको छ, फेरि मरेपछि अव्यक्त हुन्छ, फेरि व्यक्त हुन्छ। सुतेको मान्छेले सपना देख्छ, सपनामा बाहिरको शरीरले केही पनि गर्दैन, सुसुप्तिमा त झन् केही पनि थाहा पाउँदैन, जागेपछि फेरि जागेको अवस्थाको सबै अनुभूति गर्छ। त्यसै गरी शरीरका चक्र परिवर्तन हुन्छ, त्यसमा उसले केही पनि थाहा पाउँदैन, थाहा नपाउँदैन, त्यहाँ शरीर त छँदैछ। त्यस्तै जस्तो गरेर त्यो परमात्माको चाहिँ त्यो ज्ञान भयो भने त मान्छे त्यहाँ बन्धन पर्दैन। त्यस कारण त तथापि त महाभाव नैतम नैनो सोचित मरसी, तिमीले चाहिँ यिनी चाहिँ व्यक्त अव्यक्तबाट व्यक्त भइकन फेरि पनि फेरि व्यक्त हुन्छन्, अहिले मऱ्यो भने पनि फेरि अव्यक्त भयो भने फेरि व्यक्तै हुन्छन्। अब त्यो जस्तै चेस खेल्दाखेरि बुद्धिचाल खेल्दा हात्ती मरे, घोडा मरे, ऊँट मरे, के के मरे, लौ बर्बाद हो, त्यहाँ चाहिँ मेरो मऱ्यो भने खेलमा मैले हार्छु, मेरो दाउपेच हुन्छ, त्यो मेरो ऊँट मऱ्यो भने त त्यहाँ त कोही पनि रुँदैन। त्यो त लडाइँको एउटा खेल हो, ईश्वरको यो खेल हो, रचना हो। फेरि यो जाग्ने भनेको के भने एकछिनको मनोरञ्जन ईश्वरको खेल हो भन्ने बुझेपछि त्यहाँ त्यो खेल्ने मान्छे आफू हारे आफूले जान्न सकिनँ भने त बुझ्छ, तर मेरा घोडा मऱ्यो हात्ती मऱ्यो भने त्यहाँ त्यो खेल्ने मान्छे त कहिले पनि रुँदैन। त्यसै गरी हामी पनि त्यो बुझ्यौँ भने यो परमात्माको खेल हो, हामी परमात्माको अंश हौँ भनेपछि त्यो मान्छे रुँदैन। यिनी अहिले मऱ्यो भने फेरि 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 अर्को जन्म, तिमी पनि कतिपल्ट चाहिँ बहुनामी बत्ती जानी जन्मानी तब चार जना अर्को अध्यायमा आउँछ त्यो, तिमी पनि धेरैपटक जन्मिसक्यौ, कतिपटक मऱ्यौ, म पनि फेरि जन्मिन्छु। त्यस कारण त तान्याम वेद सर्वणे मैले सबै जान्दछु, तिमीले जान्दैनौ भन्ने कुरा अर्को अध्यायमा आउँछ यो कुरा। त्यस कारण गर्दाखेरि तिमीले सोच गर्नु पर्दैन, तिमीले मार्ने होइन, नाय भन्ती नहन्यते, कसैले मार्ने पनि होइन मर्ने पनि होइन, उसको पालो आएपछि उसको प्रारब्ध सकिएपछि मर्छ, नत्र भने मर्दैन। त्यस कारण त तिमी निमित्त होइनौ, तिमी अहिले सेनाको कमान्डर छौ, तिमीले आफ्नो धर्मको काम गर्नुपर्छ भन्ने अब यही कुरा अब प्रेरणा यतापट्टि अर्को पक्षतिर लैजाँदै हुनुहुन्छ। किनकि जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। किनकि जो जन्मिन्छ जातस्य जनि प्रादुर्भावे कथ प्रत्यय जात, जातस्य जन्मेको प्रकट भयो, प्रादुर्भाव भनेको प्रकट भयो है, त्योभन्दा पहिले थियो, गर्भमा त थियो नि, बाहिर बल्ल बाहिर आयो, जन्मियो, गर्भमा थियो र पो आयो, नभए त आउँदैन थियो जातस्य है। त्यो जन्मियो, हुर्किन्छ, बढ्छ अथवा चाँडै के हुन्छ, त्यो मर्छ, जो जन्मियो त्यो मर्छ। ध्रुव त्यसै गरी जसरी जन्मेको मान्छे बढ्छ अनि मर्छ, त्यसै गरी मरेको मान्छे पनि निश्चित नै फेरि आफ्नो प्रारब्ध भोग्न फेरि जन्मिन्छ। त्यस कारण यो आफै हुने कुराले जाडो आयो, अहिले गर्मी आएको छ, बर्खा भएको छ, यसको लागि लौ न नि बर्खा भनेर रुवावासी गरेर यो बर्खा जाने होइन, यसलाई बर्खाको चाहिँ पछाडि जोगिने उपाय गर्ने हो। अनि त्यस पछाडि जाडो आउने, गर्मी आउने, बर्खा आउने, यसको बारेमा पिर गरेर रुवाबासी गरेर ढोल बजाउँदै रोएर हिँडेर त भएन। गर्मी हो भने करार चिच्याएर पनि हुने होइन, त्यसबाट बच्ने जोगिने उपायहरू गर्ने हो। यो त स्वयं प्रकृतिका स्वाभाविक कुरा हुन् भन्ने सम्झ्यो भने पनि तिमीले पिर गर्नु पर्दैन। तस्मात् अपरिहार्यर्थे आफूले त्यसलाई तस्मात् अपरिहार्यर्थे, त्यस कारणले त तिमीले चाहिँ पिर गर्नु, आफूले टार्न नसक्ने कुरामा तिमीले पिर गर्न हुँदैन। अव्यक्तानि भूतानि व्यक्तमूर्तानि भारत अव्यक्त निधन तत्रका परिवेदना। अव्यक्तादीनि भूतानि पहिले भनेको कुरा त्यही यहाँ फेरि आइहाल्यो। हरेक मान्छे सुरुमा हरेक प्राणी पहिला अव्यक्त हुन्छन्, देखिँदैन, गर्भमा आउँछन्, गर्भमा पनि यन्त्रबाट हेरेर मात्रै देखिने, मान्छेले देख्न सक्दैन। अनि व्यक्तमा त्यहाँनिर जन्मेपछि नमर्दासम्म देखिन्छन्, अनुभव गरिन्छन्, सुनिन्छ, उसको आवाज सुनिन्छ, सबै हुन्छ। अव्यक्त अन्त्य फेरि मरेपछि फेरि देखिँदैन। त्यसै गरी हाम्रो आत्मा चाहिँ के छ भने त्यो सधैँ अव्यक्त छ। यो शरीरका चिजहरू, दृश्य शरीरहरू जुन छन् तिनी चाहिँ अव्यक्त छन्, प्रष्ट देखिँदैनन्, अनुभव गर्न सकिँदैन। अरू दृश्य वस्तुहरू अनुभव गर्न सकिन्छ पाँचवटा ज्ञानीको इन्द्रियबाट, तर चाहिँ जुन आत्मतत्त्व छ त्यो अव्यक्त छ, त्यो कहिले पनि देखिँदैन। अव्यक्त निधनान्यव तत्र का परिवेदना, यिनी चाहिँ जुन पहिला अव्यक्त थिए अहिले व्यक्त भएर आएका छन्, पहिले देखिँदैन थिए, अनुभव गरिँदैन थियो, कुनै पनि इन्द्रियबाट यिनीहरू जानिँदैन थिए, अनि अहिले व्यक्त भएर आएका छन्। लडाइँमा अहिले हतियार लिएर तयार भएका छन्, अनि पछि लडाइँपछि मरेर जान्छन्, फेरि त्यहीँ गएर मिसिन्छन्। त्यस कारण त्यसमा के फिक्री गर्नु, त्यो त खोला नदी बगेर आएको छ, कहाँबाट आएको छ, नदीमा मिलेछ, नदीबाट समुद्रमा गएर मिसिएको छ, त्यसमा के फिक्री, सबै नदी आखिर गएर त्यहीँ मिसिने हो, त्यहाँबाट फर्केर आएर फेरि चाहिँ बाफ बनेर फेरि चाहिँ बादल बनेर बाफ बनेर बादल बन्ने, बादल बनेर फेरि यही बाटो घुमिरहने हो। अनि त्यसमा लौ न हाम्रो यहाँको नदी सुक्यो, लौ न मऱ्यो भने कोही पनि रुँदैन, किनकि नदी चाहिँ सुक्छ, पानी सुक्दै सुक्दै जान्छ, त्यसपछि गएर बाफ बनेर आउँछ। हाम्रो जस सारा तै जल तत्त्वहरू जति गरेर सबै चाहिँ बाफ बनेर जान्छन् र अनि त्यसपछिबाट सुकेर फेरि बर्सेर आएर चाहिँ फेरि पानीमा पानी नै बनेर आउने हो। त्यस कारण यिनी सबै घुमिरहने हो। त्यसमा यी घुमिरहने चक्रको लागि किन पिर गर्ने? तिनीहरू त नासिएका त छैनन्, रूपान्तर मात्रै भएको हो। आश्चर्यवत पश्यति कश्चित् एनम, यो आत्मालाई कसैले आश्चर्य मानेर हेर्छ, कस्तो चाहिँ पश्यति भनेको हेरमा, चिन्तयति भनेको आश्चर्यवत पश्यति कश्चित् एनम, यो आश्चर्य जस्तो माने आत्माको चाहिँ चिन्तन चाहिँ अचम्म मानेर हेर्छ, किनकि आश्चर्य जस्तो, आश्चर्य भनेको कस्तो, कहिले नदेखेको चिज एक्कासी देखियो भने हामीलाई अनौठो लाग्छ, त्यसो अनौठो जस्तो मानेर देख्छ। देख्ने बेला अनौठो जस्तो किन मान्छ नि, देख्ने बेला पनि उसले चाहिँ मैले देख्दैछु भन्ने थाहा पाउँदैन। जब उसले ब्रह्मलाई साक्षात्कार चिन्तन गरेर देख्न थाल्यो नि, म द्रष्टा हुँ, ऊ दृश्य हो भने जब देख्न थाल्यो उसले जगतै बिर्सिन्छ। आश्चर्यवत जबसम्म द्रष्टा र दृश्य र दर्शनको भाव रहन्छ तबसम्म फेरि उसले अनौठो मान्छ। जब चाहिँ द्रष्टा दृश्य र दर्शन मेटिन्छ अनि ब्रह्माकार वृत्ति भइहाल्छ। कसैन आश्चर्यवत वदति तथैव चान्य, अर्काले फेरि सुनेर पनि अचम्म मानेर वर्णन गर्छ, आफूले अनुभव त भएको छैन, सुनेको छ वर्णन गर्छ। सुनेर वर्णन गर्ने त प्रशस्त छन्। हामी पनि ब्रह्मको वेदान्तका तत्त्वहरू हामी यथामति जानेका जति व्याख्या गर्छौँ। आश्चर्य चान्य मन्य श्रृणोति, अर्कोले अनौठो घटना सुनेर अनौठो कुरा सुनेर चाहिँ सुन्न पनि सुन्छ। श्रुतापेन वेद नचैव कश्चित्, सुन्छ तर बुझ्न कसैले पनि बुझेको छैन। साँच्चै नै मैले भने मैले बुझेको छैन, अरूले पनि ठुला ठुला महात्माहरूले भन्नुभएको छ, उहाँले पनि बुझ्नुभएको छैन। वेद नचैव कश्चित्, कसैले पनि बुझ्दैन, किनभने यो मैले बुझेँ भनेर व्यक्त गर्न सक्दैन। जसले बुझेको छ ऊ भन्न आउँदैन, त्यो बुझेपछि ऊ आफै उसैमा रमाउँछ, अनि त्यो भन्न आउँदै आउँदैन। न वेद कश्चित्। त्यस कारण जसले बुझ्यो भने त्यो ब्रह्माकार वृत्ति भयो, तन्मय भयो, उसले भनेको नै आउँदैन, लीन भयो, त्यहीँ ब्रह्मको आनन्द आउँछ। जसै कसै कुनै प्रति प्रेम भयो भने उसले त्यो प्रेमको कुरा, उसप्रति कस्तो प्रेम भयो, मलाई तपाईँलाई यस्तो माया लाग्यो भनेर उसले भन्न पनि उसका शब्द आउँदैनन्, उसलाई हेरिरहन्छ, मग्न हुन्छ उसको बारेमा। जस्तै चन्द्रमालाई चाहिँ चकोरले हेरिरहन्छ भन्छन् एकदम आसक्त भएर, त्यसै गरी भगवान्को चाहिँ त्यो दिव्य छवि हेरेर, मोहनीय मूर्ति हेरेर मग्न हुन्छ, आनन्द विभोर हुन्छ, उसले भन्ने चेत पनि आउँदैन, त्यस्तो मग्न हुन्छ। श्रुता वेदन नचैव कश्चित्, यस्तो आनन्दको कस्तो ब्रह्मतत्त्व हो। देहे नित्यमवध्योम देहे सर्वस्य भारत तस्मात् शरणभूतानि न त्वं शोचितुमर्हसि। फेरि कुरा दोहोऱ्याइयो, दोहोऱ्याएर पनि बारम्बार यो आत्मतत्त्वको कुरा जतिपटक भनेर पनि असकृत कर्मबाट साधना गरेर चिन्तन गरेर मात्रै बुझिने हो, त्यसै भनेर मात्रै बुझिने होइन। त्यही पनि विचार गर है। देही नित्यम अवद्धोयम, यो देही भने जुन जसको देह छ त्यो देही, अर्थात् देही भनेको आत्मा, जसले म भनिरहेको छ हाम्रो शरीरमा, जसले म म भनिरहेको छ त्यो आत्मा हो, त्यो अवध्य छ, त्यो कहिले पनि मर्दैन, देखिँदैन। हावा त बरु नदेखिने अनुभूति त गरिन्छ, त्यो त अनुभूति त्यो श्वासको प्राणबाट उसको क्रिया चलेर, अब प्राण नै चाहिँ आत्मा हो भनौँ भने प्राण नै आत्मा भएदेखि प्राण भनेको त सास हो। कतिले भन्छ प्राण नै चाहिँ आत्मा हो भन्दैन, प्राणलाई नै आत्मा, प्राणवायुलाई आत्मा भनिदिने हो भने त अब त्यो प्राण तब प्राण निस्किएपछि हावा त फेरि मरेको मान्छेमा फेरि हावा भरिदियो भने त्यो प्राण हावा त भरिदिन सकिन्छ, त्यो भरेर त्यो त प्राण त जाग्दैन। एउटा घैँटामा चाहिँ मतलब एउटा प्लास्टिकको भाँडामा चाहिँ हावा भरौँ भने जस्तै भरिदियो, त्यो गुब्बारा चाहिँ फुल्ला अरे, त त्यो शरीरमा हावा भरेर के गर्नु, त्यो प्राण त आउँदैन। त्यस कारण त प्राण निस्किएपछि, आत्मा निस्किएपछि प्राणको साथमा आत्मा पनि निस्किएको हुन्छ। त्यस कारण त त्यो प्राणभन्दा अतिरिक्त त्यो आत्मतत्त्व हुन्छ, त्यस आत्मतत्त्व चाहिँ कहिल्यै मर्दैन। त्यस भारत तस्मात् शरणभूतानि न त्वं शोचितुमर्हसि, यी सबै पुरुषहरू सबै प्राणीहरूको यही गति हो। त्यस कारण गर्दाखेरि तिमीले त्यसको बारे को मरेर को बाँच्ने भन्ने कुराको चिन्ता नगर, तिमीले आफ्नो कर्तव्य पालन गर, अर्जुनलाई भगवान्ले भन्नुभएको छ। यो कुरा हामीले पनि जीवन चाहिँ एउटा सङ्ग्राम हो। जीवनको सङ्ग्राममा हामीले चाहिँ हाम्रा इन्द्रियसित चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यही मैले भने धर्मक्षेत्रे कुरुक्षेत्रे, यो शरीर धर्मको क्षेत्र हो, धर्म गर्नको लागि, मानवता नैतिकताको लागि हो। त्यसलाई कुरुक्षेत्र बनाउन हुँदैन। यो शरीर त एउटै, इदम शरीरम कौन्तेय क्षेत्रमिति विधीयते, यो शरीर नै चाहिँ क्षेत्र हो। त्यसलाई धर्म क्षेत्र, यो धर्म गर्ने, धर्म भनेको मानवको धर्म, धारणा धर्म इत्यादि धृति क्षमा दमस्तिमा धर्मको परिभाषा बताएको त्यो धर्मको क्षेत्र हो। त्यसलाई कुरुक्षेत्र बनाउन हुँदैन। कुरुक्षेत्र भनेको व्युत्पत्ति कुत्सितम रौति इति कुरु, नराम्रोसँग रुन्छ त्यो कुरु। कुत्सितम रावयति, जसले नराम्रोसँग अर्कालाई रुवाउँछ त्यो नै कुरु, व्युत्पत्तिबाट यसो हुन्छ है। कौ पृथ्व्यां रौति इति कुरु, पृथ्वीमा सधैँ रोएको रोइ गर्छ अथवा अर्कालाई रुवाएको रुवाइ गर्छ त्यो कुरु। रौति रावयति जगत इति रावण भने जस्तै रु शब्दले त्यसरी कुरुक्षेत्र भइहाल्छ, कुरुको क्षेत्र भइहाल्छ। कुरुको क्षेत्र भएपछि शरीरले चाहिँ आफ्नो चाहिँ मतलब ज्ञानले चाहिँ यो चेतना गरे यो परमात्माको सृष्टि हो, हामी सबै एउटै परमात्माका अंश हौँ। हामीले आफ्नो शरीरका प्रत्येक अङ्गलाई उत्तिकै माया गर्छौँ, शिरदेखि पैतालासम्म सबैलाई उत्तिकै माया गर्छौँ भने यो परमात्माको सृष्टि पनि एउटै परमात्माको हो। त्यस कारण कसैलाई पनि दुःख दिने भनेको हामीले हातमा चाहिँ शिरमा चाहिँ माला लगाइदिने, के गलामा माला लगाइदिने, शिरमा चन्दन लगाइदिने, गोडामा गएर लात हानिदिने हो भने कसलाई चित्त बुझ्छ र चित्त बुझ्दैन नि। त्यहाँ परमात्माको सृष्टि हो, कसैलाई पनि पक्षपात नगरेर माया दया गर्यो भने अनि परमात्मा खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कर्तव्य चाहिँ हाम्रो कर्तव्य के हो भने अब आफ्नो जाति धर्म कुल धर्म सबै सम्झेर गर्ने हो। त्यस कारण गर्दा यसको बारेमा तिमीले चिन्ता नगर, तिम्रो काम अहिले तिमी सेनापति हो, तिमीले लडाइँ गर्नुपर्छ, तिमीले मार्ने पनि होइन। तिमी राजाको आज्ञा पालन गरेर तिमी आएका छौ, तिमीलाई पाप पनि लाग्दैन। यो पुण्य पनि कुरा छ, किनभने त्यो सेनापतिले त्यहाँ गएर हतियार चलाउँदैन, त्यो चलाउने आदेश दिँदैन, त्यहाँ लड्दैन भने त्यसलाई चाहिँ धर्म हुँदैन, त्यसलाई ठुलो पाप लाग्छ। किनकि देशको राष्ट्रघात हुन्छ, राष्ट्रको चाहिँ सबै सुरक्षासित बसेका छन्, उसैले चाहिँ त्यो त्याग गरेर हिँड्दियो भने त विश्वासघात भयो नि त, सारा जनता अलपत्र पर्ने भएनन्। त्यस कारणले गर्दाखेरि त्यो सब कुरा बुझ्नु पर्यो। नत्वं शोचितुमर्हसि। अर्को कुरा अब आयो स्वधर्म विचापेक्ष न विकम्पितुमर्हसि। अब तिमी हौ क्षत्रिय, अब यहाँनिर अब बल्ल अब सजिलो पक्षमा वेदान्तका कुरा भन्दैन, अब सजिलो पक्ष आयो। स्वधर्म विचापेक्ष न विकम्पितुमर्हसि, तिमीले आफ्नो धर्म, आफ्नो कुलको धर्म, जातिको धर्म पनि सम्झेर त तिमी डराउनु हुँदैन, काम्नु हुँदैन। शत्रुको देखेर यस्तो चाहिँ यस्ता यस्तो चाहिँ म कसरी लडौँ भनेर एकातिर माया एकातिर डरले पो कि नविकम्पित आत्तिनु हुँदैन। धर्म विद्या श्रेयो न क्षत्रियस्य न विद्यते। धर्मपूर्वक लडाइँ गर्नु सके बेइमानी गरेर छलछाम गरेर मार्ने धर्मको युद्ध गर्ने हो। युद्धका पनि धर्म छन्, अहिले पनि जेनेभा कन्भेन्सन भन्छन्, धर्मपूर्वक नै लड्नुपर्छ, राति चाहिँ मार्न पाइँदैन, हतियार नलिएको बेलामा हमला गर्न पाइँदैन। अहिले पनि जेनेभा कन्भेन्सनमा लडाइँका नियमहरू छन्, तर यी पापीहरूले किन पालन गर्दैन? अमेरिका जहाँ मन लाग्यो वहीँ बमबारी गरिदिइहाल्छ। अब त्यो के गर्ने, त्यो त पापी अधर्मीलाई लाएन, तर नियमले चाहिँ त बनाएकै छ है। त्यो पाप धर्मादि युद्ध श्रेयम हि क्षत्रियस्य श्रेय क्षत्रियस्य न विद्यते। धर्मपूर्वक युद्ध गर्नु क्षत्रियको सबैभन्दा ठुलो धर्म हो, कर्तव्य हो। त्यस कारण क्षत्रियले अब म त चाहिँ तिमी क्षत्रिय सेनापति, अब सेनाको कमान्डर भएछ तिमी, अब तिमीले चाहिँ लडाइँ गर्दैनौ भने त सर्वनाश हुन्छ। त्यो तिम्रो सबभन्दा ठुलो धर्म त अहिले युद्ध गरेर अर्को पक्षलाई परास्त गर्नु, जित्नु नै तिम्रो धर्म हो। पहिलो कर्तव्य के हो? त्यही नै गर्नुपर्छ। विद्यार्थीको धर्म के हो? विद्यार्थी पढेर परीक्षामा पास गर्ने हो। ल भगवान्को भजन गर्न जानुपर्छ भने दिनदिनै भजन गर्न जान थाल्यो भने त्यसको पढाइ त गयो, धर्म त हरायो। त्यसको पहिलो धर्म छात्राणाम अध्ययनम तपः, विद्यार्थीले पढ्नु नै त्यसको सबभन्दा ठुलो तपस्या हो। तपस्या भनेको धर्मको काम हो, हामीले बुझ्छौँ। त्यस कारणले विद्यार्थीले सबभन्दा पहिले नुहाइधुवाइ गरेर हातमुख धोएर क्यारेर बिहान आफ्नो शक्ति अनुसार चाहिँ शरीर शुद्धि गरेर एकदमसित पढ्नु उसको धर्म हो। त्यही बेला जहाँ आज भगवानको भजन गर, भगवानको भजन गरेपछि भगवान्ले मलाई विद्या दिनुहुन्छ भने सधैँ भजन कीर्तनतिर हिँडिदियो भने त्यो धर्म भएन, त्यो कर्तव्य होइन। त्यस कारण त जसको जे धर्म हो, जे कर्म हो, त्यही गरे मात्रै धर्म हुन्छ। अर्काको धर्म लिएर विद्यार्थीले चाहिँ मतलब बाबाको धर्म लिइदिने, बाबाले विद्यार्थीको धर्म लिइदिने, पढ्न थाल्यो, पूजा सेजा पूजा छोडिदियो सबै, दमादम इको एनर्जी हुने सूत्रहरू घोक्न थाल्यो, अयुण रेली गर्न थाल्यो भने त्यसलाई के हुन्छ? त्यसले के सिद्धि गर्छ? उसले त आत्मतत्त्व बुझेर आत्मचिन्तन गर्नेतिर बाटोतिर लाग्ने हो। त्यस कारण आफ्नो जाति धर्म, कुल धर्म, पेसाको धर्म, त्यो धर्म नै सबभन्दा पहिलो धर्म हो। त्यो चाहिँ धर्म क्षत्रियस्य न विद्यते। क्षत्रिय शब्दको व्युत्पत्ति के हो भने चेतात् किल त्रायत इत्युक्त क्षेत्रस्य शब्दो भुवनेषु रूढ राज्येन किं तत् विपरीत वृत्ते प्राणैरूप क्रोशमलिमशरीमा, यो रघुवंश द्वितीय सर्गमा आयो। क्षेत्रात् त्रायते इति क्षेत्र, हिंसा जसले हिंसाबाट, आतङ्कबाट, खतराबाट जोगाउँछ त्यो क्षेत्र हो। क्षेत्रार्थ क्षेत्रीय। त्यस कारण जसले चाहिँ हिंसा, आतङ्क, खतराबाट समाजलाई जोगाउँछ त्यो नै क्षेत्रीय हो। तिमी क्षेत्रीय भएर पनि तिमीले समाजको, देशको रक्षा गर्यौ भने तिमी क्षेत्रीय नै भएनौ, जातै तिमी मान्छे नै भएनौ, तिमी त नालायक हौ। त्यो हो नि, तिमी जातै भएनौ, कुनै जात जन्मेको पनि सार भएन, क्षेत्रीय नै भएनौ। ब्राह्मण भएर ब्रह्म शान्त सन्त सुशील सर्वभूत प्रत्येक प्राणीको हित गर्ने साधन तपस्वी भएन भने त्यो ब्राह्मण भएन। व्यापारी भएर पनि जो छ इमान्दारीसित, सत्यनिष्ठासित 10% भन्दा बढी नाफा नलिएर उत्पादनको अवस्थादेखि लिएर बिक्रीको अवस्थासम्ममा 10% भन्दा बढी चाहिँ नाफा बिचमा बिचौलियाले 10% भन्दा बढी नाफा नलिएर उत्पादकसित किनेर लिएर गएर उपभोक्तासम्ममा पुग्दासम्म 10% भन्दा बढी मूल्य नबढेर दिनु, उसको लेनदेन गर्नु, व्यापार गर्नु त्यसको धर्म हो। 10% नाफा लिनु धर्म हो। त्यसरी उसको जीविका पनि चल्छ। त्योभन्दा बढी लिने बिचौलियाले यहाँ त 2 रुपियाँ किलो गोबी किनेर यहाँ 40 रुपियाँ किलो गोबी बेचेको हामीले देख्यौँ। यहाँभन्दा ठुलो अपराध के हो यो? कस्तो धर्म, कस्तो शासन हो, कस्तो व्यवस्था हो? लाजको मर्नु। सारा चिज सम्पत्ति जति उत्पादन जति सबै बिचौलियाले खाइरहेका छन्। यो धर्म होइन, यो त अधर्म हो नि। यसले उनीहरूलाई गीता पढाउनु पर्ने हो। गीता फेरि पढाएर मात्रै घोकेर मात्रै 2 दिन 4 भनेर घोकेर हुने होइन, यो अनुभूति गराउनु पर्यो वास्तवमा यो धर्म भनेको के हो भन्ने कुरा। त्यस कारण त वैश्यको धर्म हो। अनि शूद्रको धर्म के हो भने सेवा गर्नु, ब्राह्मण त्रिजातिको त्रिवर्गको सेवा गर्ने, ब्राह्मण क्षेत्रीय वैश्यको सेवा गर्ने, आफू चाहिँ छलकपट नगर्ने, आफूले तोकेको अरू चाहिँ मालिकहरूले तोकेको, स्वामीले तोकेको अमाया छलकपट नगर्ने, इमान्दारीसित सत्यनिष्ठासित सेवा गर्नु, त्यो चाहिँ उसको कर्तव्य हो। शूद्र भन्नाले हामीले त जन्मले मात्रै शूद्र भनेर चाहिँ शूद्र जातिमा जन्मेको शूद्र भन्यो। वास्तवमा शूद्र भनेको वित्पट शुचा द्रवती इति शूद्र, जो अज्ञानले गर्दा एकदम दयाको पात्र हुन्छ त्यो शूद्र हो। अज्ञानी, अशिक्षित, फोहोरी, चेतना नभएको व्यक्ति शूद्र हो। त्यसलाई शिक्षा, संस्कार, दीक्षा दिएर त्यसलाई चाहिँ उद्धार गर्दै जाने, अगाडि बढाउनु शिक्षा सरकार र समाजको चाहिँ दायित्व हो। त्यहाँ चाहिँ शूद्र भनेको त्यो अज्ञानी र अशिक्षित, असभ्य, फोहोरी अवस्थामा रहेको माथि दया गर्ने हो, त्यसलाई संस्कार गरेर सफा बनाउने हो। त्यसै कारण जन्मैबाट जाति हुन्थ्यो ब्राह्मण कुमारलाई व्रतबन्ध किन गर्नु पर्थ्यो? त्यसै उसलाई चुला चौकामा चलाइदिए हुन्थ्यो नि, संस्कार गर्नु पऱ्यो। जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते। वेदाभ्यासात् भवे विप्र ब्रह्मविद ब्राह्मणो भत ब्राह्मणो मत ब्रह्म। अनि जन्मले गर्दा त वास्तवमा शूद्र जस्तै हुन्छ, शूद्रै होइन शूद्र जस्तै हुन्छ, त्यसलाई सबै कर्म गर्ने अधिकार हुँदैन। जब व्रतबन्ध गरिन्छ त्यस पछाडि संस्कारबाट त्यसलाई मन्त्र दियो, त्यस पछाडि नित्य जप तप गर्यो, अनि त्यो विप्र बन्छ, अनि त्यस पछाडि ब्राह्मण बन्ने हो। ब्रह्मको ज्ञान भयो भने, आत्मा अनात्माको ज्ञान भयो भने त्यो ब्राह्मण बन्ने हो। तिमी क्षत्रिय हो, त्यस कारण क्षत्रियको कर्म गर। यदृच्छया स्वधर्म नवीन यदृच्छया चोपन स्वर्गधर्म सुखिन पार्थ क्षत्रिय पार्थ लभन्ते युद्ध मिदृशम। क्षत्रियहरूको लागि त यदृच्छया चोपन दैवको इच्छाले प्राप्त भएको, लडाइँको मौका पर्यो, लड्न पर्यो। तिमीले पनि लड्न खोजेको होइन, मैले पनि तिमीलाई लड्न खोजेको होइन, शान्तिको प्रस्ताव लिएर गएकै हो। भगवान्ले सम्झाउनु भयो, यहाँ नभने पनि भन्ने कुरो त बुझिन्छ नि। शान्तिको प्रस्ताव सकेसम्म कोसिस गर्दा पनि उनीहरूले मानेनन्। अब यो दैवको इच्छाले चाहिँ यदृच्छया चोपन्न दैवको इच्छाले आएको यो युद्ध रहेछ। त्यस कारण स्वर्गद्वार यो त्यसमा लडेर तिमीले जित्यौ भने यहाँको राज्य भोग गर्छौ, सुख यहीँ भोग्छौ, अनि धर्म पनि हुन्छ, स्वर्ग पनि पाउँछौ। अब मरेछौ भने पनि हतवा प्राप्स्यसि स्वर्गम जित्वा भोक्ष्यसि मर्यो भने पनि जितेर चाहिँ मर्यो भने पनि स्वर्ग जान्छौ, जित्यो भने पनि यहाँ क्षत्रियको धर्म पालन भयो, युद्धमा लडेर चाहिँ शत्रुलाई दमन गर्नु क्षत्रियको धर्म हो, प्रजा पालन भयो, त्यस कारण त्यहाँ धर्म हुन्छ। अनि लडाइँमा हारेछौ भने पनि तिमी स्वर्गै जान्छौ। त्यस कारण यस्तो दोहोरो दुइटै हातमा लड्डु, एउटा हातमा लड्डु हो र दुइटै हातमा लड्डु भएको यस्तो बाटो किन छोड्छौ? सुखिन क्षेत्रीयबाट लभन्ते युद्धमा छौँ। भाग्यमानी क्षेत्रीयहरूले मात्रै यस्तो बाटो पाउँछन्, तिमी यस्तो राम्रो बाटो पाएका छौ, त्यस कारणले त तिमीले लड्नुपर्छ। त्यस कारणले गर्दाखेरि तिमी लडाइँको लागि तयार हौ भनेर अब भगवान्ले उहाँलाई सम्झाउनु भयो। यसपछिको भाग अब अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।